रक्सीले आन्द्रा फेर्न पर्ने छ के?
आन्द्रा फेर्ने भए हामी के गर्छौँ लगाएर
घुँडा नदिए पर आन्द्रा मात्रै दिनु के?
केही पनि दिँदैन।
त्यो जानु आन्द्रा के काम छ त दिनु?
नाइ
त्यसलाई बोल्न छोड्न हौ, के भयो? अहिले त बोल्नुहोस्, अपरेसन गर्ছি नबोल्नुलाई। अहिले त बोल्नुहोस्, अपरेसन गर्ছি नबोल्नुलाई।
भयो हजुर।
सेलेन चढाउने पाइप हुन्छ नि
त्यही पाइप त्यो मान्छेले हाले भएको त हो, त्यही पाइप त्यो मान्छेले हाले भएको त हो।
के मर्नु न के त पेटको तल्लो आन्द्रा दिने हो।
होइन होइन, ए आफ्नो परान फालेर चाहिँ अर्का परानको जगाउने छ। ए आफ्नो परान फालेर चाहिँ अर्का परानको जगाउने छ। हुँदैन भनेपछि त्यति जबरजस्ती हुन्छ र
हुँदैन भने तपाईँलाई 20 वटा पनि काट्नु पऱ्यो के रे? नभर्दो हड्डी।
हामी मर्ने, हाम्रो छोराछोरी हाम्रो घर परिवार 8-9 जनालाई जिम्मा लिनुहोस्।
पछाडि बस्नुहोस्, म दुइटैलाई अत्ता चाहिँ गर्छु अनि तपाईँ अलि आत्ते आत्ते चाहिँ गर्नु होला, गर्न त तर बुझ्न त बुझ्न तपाईँले है। यिनी चढ्ने हो कि नि विचार गरौँ ल।
नभन्नु। चढ्छ नि उहाँलाई दिनुहोस् त। तपाईँ यता आउनु भयो नि त बुवा।
यो बुवालाई राखिदिएँ त्यहाँ पछि
आउनु भयो, तपाईँ आउनु अगाडि, तपाईँ अगाडि यता आउनु।
उहाँको साथी आउँदै हुनुहुन्छ, उहाँको साथीलाई गर्दैछु है। ल आउनुहोस्, के बेच्न हिँड्न ह? चिज कति बेच्यो आज?
झन्डै बेचिएन, झन्डै बेचिएन।
है बेच्यो?
के ढुङ्गेडो
बिक्दै बिकेन? कहाँ बेच्न यत्रो बेर
ए पर कलौनीबाट माथि भिट्टै भिट्टा।
है? कलोनीबाट यहीँसम्म हेर्दै आउनु?
अँ अँ
ए भगवान्, त्यो बुवालाई अलि समस्या रहेछ, पछाडि बसेको उहाँलाई राखेको थिएँ मैले, अलिकति आँ गर्न सक्दिनँ भन्नु हो कि समस्या रहेछ।
अँ अँ अँ
ए तपाईँ आँ गर्नु त। ए तपाईँ त ठिक हुनु रहेछ, अहिले त केही छैन नि, तन्दुरुस्त हुनुहुन्छ नि। हामीलाई एउटा समस्या थियो कि बुवा, धन त छ है गोजीभरि है,
के धन छ त?
छ है, पोका पारे है बुढा। के एउटा काम गर्ने हो,
के?
बुवालाई भनेको भो भन्नु, एउटा त्यहाँ मेरो साथी छ कि, तिनको आफन्तले बढी रक्सी खाएर त्यो पेट हुन्छ नि तल्लो आन्द्रा, थाहा छ तल्लो आन्द्रा भन्ने, त्यो आन्द्रा चाहिँ त्यसको कोहेर झरेछ, त्यो आन्द्रा चाहिँ त्यसको कोहेर झरेछ रक्सीले, त्यो आन्द्रा फेर्न पर्ने छ के
आन्द्रा फेर्ने भए हामी के गर्छौँ लगाएर? आन्द्रा फेर्ने भए हामी के गर्छौँ लगाएर?
है?
आन्द्रा फेर्ने भए हामी के गर्नेछौँ र?
तपाईँले दिन मिल्छ नि त बुढा,
ए आफ्नो परान फालेर चाहिँ अर्का परानको जगाउने छ त। ए आफ्नो परान फालेर चाहिँ अर्का परानको जगाउने छ त।
परान फाल्न पर्दैन है, पेटको तल्लो आन्द्रा हो कि
ए छोडिदेऊ। ए भन्दै तल्लो आन्द्रा भयो भने अपल्लो आन्द्रा भयो भने एउटै आन्द्रा हो।
नदिने, पैसा दिन्छौँ के?
पैसा हुँदा त महा पैसा दिए पनि नदिने, आफू कमजोरी हुन्छ भने अरूले के गर्ने?
आफू कमजोरी कहाँबाट हुन्छ तपाईँ? तपाईँलाई जस्ता तस्तै बनिदिन्छ उसको हालेर।
भयो हजुर।
सेलेन चढाउने पाइप हुन्छ नि,
त्यही पाइप त्यो मान्छेले हाले भएको त हो, त्यही पाइप त्यो मान्छेले हाले भएको त हो।
त्यसको त अरू अरू पनि ठिक छैन के अरे, त्यो मेन चिज परेर हो। तपाईँको त अरू सबै ठिक होला नि त, तपाईँ त यस्तो हटकट्टा हुनुहुन्छ।
बुढो अवस्थामा कसले दिन्छ र बाबु?
तपाईँले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, मैले फोन हान्छु त्यसो भए।
फोनै हान चाहिँ के भयो र?
है फोन हानौँ त्यसो भए?
हान हान, हामीले दिँदैनौँ। फोन हान्ने त लिन्छौँ, हामी दिँदैनौँ। अरू के हो त?
कसरी दिनु नि हुन्छ? किन पैसा दिन्छन् कि 12 लाख दिन्छन्
12 भन्दा 20 लाख दिए पनि हो।
ए भित्र हालिदिनु कि, हालिदिएर त फालिदिएर के भित्र
है? बुझा
त्यो जथा लिएर फाल्नुहोस् फाल्नुहोस् त के भयो र?
है
त्यो त हुँदैन भनेपछि त्यति जबरजस्ती हुन्छ र?
हुँदैन भने तपाईँलाई 20 वटा पनि काट्नु पऱ्यो के रे? हुन्न हुन्न भर्दो
हुँदैन भनेपछि त्यति जबरजस्ती हुन्छ र?
हुँदैन भने तपाईँलाई 20 वटा पनि काट्नु पऱ्यो के रे? हुन्न हुन्न भर्दो 20 वटा त लानु पऱ्यो के रे? यत्रो मिहिनेत गरेस् त हामीले, त्यो त बसिहाल्नु के रे मान्छे। मजा गर्नुहुन्छ यार झन्
तपाईँ पनि मजा गर्नुहुन्छ बुढा बुढा मान्छेलाई लिएर।
है।
बुढा बुढा मान्छेलाई के गर्ने? हामी मर्ने, हाम्रो छोराछोरी हाम्रो घर परिवार 8-9 जनालाई जिम्मा लिनुहोस्।
हड्डी
मर्ने, हाम्रो छोराछोरी हाम्रो घर परिवार 8-9 जनालाई जिम्मा लिनुहोस्।
लिनु त भयो के 12 लाख दिने भयो त नि।
अन्त 12 लाख दिएर हुन्छ?
अहिले तपाईँले 12 लाख कमाउनुहुन्छ र?
जति गरे नि कमाउनु।
12 12 दुइटा 24 लाख 25 लाखै दिन्छु नि, के भयो त है?
भयो हजुर, भयो भयो।
त्यो दिनु अब नगरिकन खुर्क परड जो हाम्रो ठाउँमा लान्छ। म।
भन्न भन्थे यार, चिन्ने हुन्न देखिन्छ देखिन्न, यता पुरै सिसा देखिन्न, भित्रबाट बाहिर देखिन्छ, बाहिर देखिन्न।
बाहिरबाट देखिन्न गाडीबाट।
त्यही भएर तपाईँ जात्रा गराउनु भयो 15 लाख भयो तपाईँलाई, धेरै नगराउनु छ भयो।
नाइ नाइ नाइ, मैले भनिरहेँ।
15 भयो के बुढा? हँ 15 लाख भयो यार।
नाइ।
हँ 15 नै मान्नुहुन्न बुवा, तपाईँले मान्नुहुन्छ र? है 15 लाखै भयो कि 30 लाख भयो यार?
ए भगवान्, हाम्रा पनि छोराछोरी पाल्ला छन्, नाति नुतना पाल्ला छन् हजुर।
ए हजुर, तपाईँले 15 लाख अहिले कहाँबाट कमाउनुहुन्छ त भने के?
त्यो कमाऊ नकमाऊ त्यो केही भयो र?
अनि 15 लाख दिन्छु, अब यत्रो मरितन हुन्न, कहाँ मरितन हुन्छ त फेरि?
हामी मरितन त्यो 15 लाख के गर्ने हो?
मर्नुहुन्न के त पेटको तल्लो आन्द्रा दिने हो?
होइन होइन
मर्नुहुन्न के त पेटको तल्लो आन्द्रा दिने हो? है
होइन, तल्लो आन्द्रो भयो भने अपल्लो आन्द्रो भयो भने त्यही हो।
मर्नुहुन्न के? मर्नुहुन्न यार,
नाइ नाइ,
मान्नुहोस् के, मर्नुहुन्न। मर्न छ भने म जिम्मा भएँ त्यसको पनि ल।
मैले के गर्ने, के जिम्मा छ र यहाँ?
है मर्नु तपाईँको परिवारलाई पैसा दिन्छु के अरे?
नाइ
है दिइदिनुहुन्न, दिनुहोस् के भयो यार।
नाइ नाइ बाबु
पैसा सल्लाहले चाहिँ राम्रो हुन्छ कि, त्यही भएर क्या।
किन जबरजस्ती गर्नु
नाइ।
अँ
पर्यो? जबरजस्ती गरेर पैसा कमायो।
तपाईँले दिन्न भने पनि दिनै पर्छ हाम्रा बसेपछि, होइन? त्यो तपाईँले दिनुहोस् सल्लाहले के भयो त? आखिर पैसा हुन्छ, न धन न ज्यान गर्न त पैसा भए राम्रो भयो क्या। उहाँले दिन्छु भनेर कुरा गर्न थियो, फेरि उहाँको समस्या रहेछ क्या, औषधि खानु रहेछ, त्यो भएर हो।
औषधि त सबै खान्छ, प्यारालाइजको औषधि खाइराखेका छौँ।
प्यारालाइज कहाँ सबै चल्छन्, मैले तपाईँ सबै चेक गरिसकेँ। पुरै उहाँ हात तिहार यसो गर्नु चल्यो, उहाँ खुट्टा जोर्नी ठिक छ, सब त सही छ नि।
लास्टमा यस्तो भन्नु
यहीँबाट लिएर जाउँ,
यहाँबाट ल्याइदिउँ।
त्यहीँ लिएर फाल्दैछु अनि आफै उनले गर्छ। यता छिटो आउनु न यार, दुःख त तपाईँले हामीलाई दिनाउन मानेर, माने भए त मैले के भनेको थिएँ त आनन्द भएको थियो है।
के दुःख दियौँ हामीले?
मान्नुहुन्न, अझै नि मान्नुहोस्।
मान्दै मान्दैनौँ ते।
उहाँ तपाईँलाई लगेर पियुस गराएर गर्छन् त्यहाँ
बिहोस गरेर पनि मार्नुहोस् त केही भएन।
त मानेपछि न धन भयो न केही भयो है।
अन्त त नभए नभई होला, नभए नभई होला।
तपाईँलाई डर छैन?
त्यस्तो गरेर कोहीले दिन्छ र?
तपाईँलाई डर छ कि नै मर्नसित? छैन है? डर छ कि नै भने के जिन्दगीसित? मान्छेले त उहाँलाई तपाईँलाई जबरजस्ती गर्न त बरु त हुन्छ भन्नु ठिक भएको र। के गर्नु बाहिर खुल्दिनँ ढोका, लक छ पुरै स्यामसुङ,
लोक भए भयो होला त।
मैले चाहेर मात्र खुल्छ
उनीहरू उल्टो बाटो ल्याएर हामी किन दुःख दिइराख्ने र त्यसै
है।
ठाउँमा जानु लाग्यो, यता जाउँ कि?
नगर त बाबु, किन बबाल गर्ने बाबु?
त्यस्तो गर्नुहुन्छ
राति पढिसकेपछि
राति परेपछि त त्यो त सट्ट लगाएर जाने हो क्या।
दिएन मतलब काम।
के अन्त नमान्छ, मान्नका मैले आफ्नो तरिकाले गर्दा अब तपाईँलाई पैसा नि दिन्छु, नमानेपछि पैसा नि हुन्न नि हुन्न, के गर्नु त फेरि?
त्यही भएर त बेल्ट लगाउनु भनेको त।
हेर्ने लाउनु न।
यता जाने हो,
ए यता त उ पो गर्नु लागेको रहेछ यार,
यता जाउँ कि?
बिच बाटै बल गरेको रहेछ साला, थाहा पाउँछन् क्या पुलिसले यार। के हुन्छ
केही हुँदैन, केही हुँदैन,
है? दिँदैन त नि हो? घोडा नदिए पो आन्ध्र मात्र दिनु के,
केही पनि दिँदैन।
त्यो जाँटो आन्ध्रको के काम छ त दिनु है?
नाइ नाइ,
दिनुहुन्न। सम्म गर्नु रहेछ यार। उहाँले बस्न टुक्क तपाईँले फेरि दिनु है? त्यो साथीलाई भन्नुहोस् फेरि दिन,
किन बनाउ अरे?
एउटाले दिनु कि जल्दै नि है?
नाइ
हुन्न, एउटा पनि दिनुहुन्न है? हुन्न, दिनै भन्नु के छिटो
नाइ, दिँदैनौँ भनिहाल्यौँ त, दिँदैनौँ भनिहाल्यौँ।
है? सल्लाहले भन्नु नि त।
नाइ नाइ
भयो कि जात्री गर्न यार, 20 लाख भयो कि तपाईँलाई यार, सल्लाहले दिनु यार, 5 लाख रुपियाँ ठुलो कुरो होइन कि है?
नाइ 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 हजुर, नाइ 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 नाइ।
नै भनेको त्यसो भए त यति नै न पैसा भयो। त्यो चाहिँ एउटा कुरो भनौँ है, भनौँ कि नभनौँ एउटा कुरा
के खै अब के कुरो हामी के थाहा पाउँछ,
है, भनौँ कि क्यारम भन्नु
त्यो हजुरको विचार।
है? तपाईँ दिँदिनुहुन्न, तपाईँलाई डर लाग्दैन
डर मानिएन के गर्ने अरे?
है? तर डर किन लाग्दैन भन्नु त है? डर किन लाग्दैन भनेको तपाईँ? त्यसलाई बोल्न छोड्न हौ, के भयो? अहिले त बोल्नुहोस्, अपरेसन गर्ছি नबोल्नुलाई। अहिले त बोल्नुहोस्, अपरेसन गर्ছি नबोल्नुलाई। अपरेसन गरेपछि त के थाहा बोल्न पाइन्छ पाइन्न। एउटा कुरो भन्छु, सुन्नुहुन्छ कि नै है?
के
यहाँ मैले मजाक गरेको थिएँ। बुढा मान्छेका पित्त लगाएर तिनी आन्द्रा लगाएर क्यार्ने त्यसै गयो होला नि कि शिलाजित खाएको अलि बोलिरहन् है?
त्यो बोली लाउँदा
बल्ल
उल्टो उल्टो बाटो ल्याएर दुःख दिए कि दिएन?
बल्ल काख्न लाउन त।
काँस आयो भए काँस्नु पर्यो बाबु, हाँसो आयो हाँस्नु पर्यो, रोइ लाग्यो रुनु पर्यो।
त्यसो भए एउटा कुरो भन्छु तपाईँलाई। हामीले एउटा मजाक गरेको थियौँ बुवा खासमा, अघि उहाँलाई चाहिँ प्र्याङ्क गऱ्यौँ। हामी त्यस्तै मजाकका भिडियो गर्छौँ। तपाईँले मलाई चिन्नुहुन्छ र?
नाइ
चिन्नुहुन्न? अनि मेरो गाडीमा किन चढ्न त?
तपाईँले बस भन्यो बस्ने बसिदियौँ।
ल ठिक छ, मैले बस भनेर बस्न हो, अनि मैले खुट्टोले भन्दा केलाई दिने होइन त?
खुट्टो किन दिउँ त बाबु?
बस्न किन बस्न हो त? तपाईँ मलाई चिन्नुहुन्न नि, अनि मेरो गाडीमा किन बस्नु नचिन्ने गाडीमा?
तपाईँले बस भन्नुभयो बस्यो।
तपाईँलाई अहिले म ठिक भए त चलो ठिक छ, म तपाईँलाई लगेर छोडिदिन्न ठाउँमा, म खराब भए पार। यस्तो यो मेरो ट्याक्सी हो होइन, मेरो प्राइभेट गाडी हो, मेरो यिनी सबै तपाईँ प्यासेन्जर बोक्ने गाडी त होइन होइन, मेरो त पर्सनल गाडी हो नि।
होइन
यस्ता गाडीमा अब आइन्दा चढ्नु चढ्नुहुन्न,
नाइ चढ्दै चढ्दा पनि कहिले चढ्दैनौँ।
आजै चढ्न थियो।
आजै फर्स्ट हो।
अब मैले त तपाईँलाई यो एउटा म्यासेजको लागि एउटा यसरी चढ्नुहुन्न भन्नको लागि यहाँ क्यामेरा लागेको थियो यहाँ नै होइन, यसको लागि मैले तपाईँलाई यो भिडियो बनाउनको लागि राखेँ। तर कोही मान्छेले साँच्चै तपाईँलाई लिएर गएर यस्तै गऱ्यो भने
गर्न पनि सक्छैन।
हो कि नै? अनि तपाईँसँग अहिले भएको धनसन कसरी लुट्दियो भने? यो गाडी त मेरो, तपाईँ त पब्लिक गाडीमा हिँड्ने हो नि भयो, हो कि नै? तिनी माइक्रो छन् नि, तिनमा हिँड्ने हो नि, हो कि नि? माइक्रो बसमा हिँड्ने हो। यस्ता गाडीमा कसैले आइजा भन्दैमा आउने होइन। सबै राम्रो नियत गरेको मान्छे हुन्छ र खराब मान्छे पनि हुन्छ नि, हो कि नि?
हुँदैन। हुन्छ हुन्छ हुन्छ।
त्यो खराब मान्छेले जे पनि गर्छ हो। त्यही भएर त्यस्तो नगर्नुला भनेर मैले यसरी तपाईँलाई यो गाडीमा बसालेको हुँ। यो त एकछिन तर्साउने कोसिस गरेको थिएँ, तपाईँ खासै डराउनु होइन, सायद उहाँ साथी भएर होला। अनि उहाँ साथी चाहिँ बेसरी डराएर उहाँलाई गरिसकेर भ्याएपछि उहाँले यहाँ पनि मेरो साथी हो भनेपछि तपाईँलाई ल तपाईँ पछाडि बस्नुहोस्, त्यसो भए यहाँलाई गरौँ भनेर गरेको, कसो गर्नु रहेछ भनेर बुझ्नु त। बुवालाई एउटा गिफ्ट दिन्छु। अघि उहाँलाई त बेसरी डराउनु आउँछ, उहाँ त उहाँ खोलेर ल्याउन, उहाँ चाहिँ बेसरी डराउनु हो। तपाईँलाई चाहिँ अब हामीले त्यति डराउनु दिइएन, तपाईँ डराउन अहिले साथीसँगै भएर होला
डराएर के गर्ने बाबु, रोइ कराइकन के गर्ने, गर्नेले गरिहाल्छ नि रो।
है। ल यो बुवालाई मेरो तर्फबाट गिफ्ट, तर अर्को यस्तै गाडीमा बसेका सबैले गिफ्ट दिन्नन्, बुझ्न कि नै?
ल ल
यो कभरमा राखेको आइन्दा यस्तो गाडीमा नचढ्नुला है।
ल ल धन्यवाद।
बरु तपाईँलाई त्यस्तो भयो, कहिले काहीँ भाडासाडा भएन भने, समस्या पऱ्यो भने मसँग भाडा छैन भनेर तिनी माइक्रोवालालाई जो मलाई त्यहाँसम्म पुर्याइदिनु भन्ने। बरु यस्तै कोही गाडीवालाले कसरी सोध्छ नि, बरु मलाई भाडा त्यहाँको कति हो, 50 रुपियाँ 20 रुपियाँ 10 रुपियाँ जति छ, बरु मलाई आज भाडा छैन त मलाई भाडा ल्याउनु, तर म यस्ता गाडीमा चढ्दिनँ भन्ने, बुझ्न कि नै? अरू त्योभन्दा बढी केही समस्या पऱ्यो कहिले काहीँ भने, कहिले काहीँ खाना पाउन समस्या पर्छ भने मेरो होटल छ यहाँ चौधरी खानपिन भन्ने, आएर एक छाक खानुलाई, यसमा केही कपमा नम्बर छ, एक दुई छाक कहिले काहीँ भएन भने सम्झिनु होला। म त्यस्तो गर्दैन, एउटा भिडियो बनाएको थिएँ ताकि तपाईँहरू जस्तो मान्छे यस्तैमा गाडीमा
भिडियो त बनायो बाबु, घरका मान्छेले देख्यो भने त अनि उनी त झर्को मान्ने भइगयो ते हाम्रो।
हो, त्यही भएर त उहाँलाई पनि त यसरी अब यस्तो गाडीमा चढ्नु हुने हुन्छ भन्ने भयो नि।
यो भिडियो त पक्का लायक हुन्छ।
हुन्छ हो,
घरका छोराबुहारीले देख्यो भने त चिन्ता मान्ने भइगयो त।
चिन्ता काँडा मान्ने भयो त लास्टमा त भनिन्छ कि यस्तो होइन भनेर है, बुझ्न त यो मान्छे लास्टमा खराब हुन्छ भन्ने त भयो नि। तर अरूले त साँच्चै पनि गर्छन्। अब आइन्दा त यस्ता गाडीमा चढ्नुहुन्न नि।
गर्छन्।
हो मेरो,
चढ्दैन। मैले भने त सानो गाडीमा चढ्ने म कहिले ऊ साथीलाई बसेको देखेर म बसिआउँ, नबसिया देख्यो भइदियो भने म बस्दैन भनेर तपाईँले हात ताने पनि म नबस्ने त्यो।
हो त्यही हो।
त्यसैको लागि यो भिडियो गरेको थिएँ। उहाँ बेसरी डराएर उहाँ त ए, म जान्न जान्न बेसरी गर्नुभएको थियो। तपाईँ चाहिँ साथीको पनि तपाईँलाई अलि आडो भयो होला, त्यही भएर गर्नु भएन। उहाँले चाहिँ यो पनि मेरो साथी हो भनेर मिलेर तपाईँलाई गरेको हामीले, होइन?
हुन्छ।
यस्तो गर्नु रमाइलो एउटा याद रहला, एउटा याद त रह्यो नि बुटवल आएकोलाई यस्तो भएको थियो भन्ने।
हुन्छ।
यो त तपाईँको भिडियो हेर्नुहुन्छ, तपाईँको छोराहरूले हेर्नुलाई यो कपमा लेखेको छ केमा आउँछ भनेर। त्यो युट्युबमा गएर त्यो कपमा भएको नाम सर्च गर्ने बित्तिकै यो भिडियो आउँछ। त्यहाँ तपाईँको छोराहरूले हेर्नुहुन्छ, तपाईँलाई पनि यार बुटवल आएको बेला यस्तो भयो थियो भन्ने हुन्छ। अर्को कुरो तपाईँलाई साँच्चीकै दुःख परे पनि मेरो चौतारी खानपिन भन्ने होटेल छ, आएर वास्तवमा दुःख भए पर कमाइ कोही नभए पर नबिगे पर आएर त्यहाँ आएर यो पराङ गर्ने, यो कारमा ल्याएर दुध हामीलाई डराउनु दिने, पराङ गर्ने एउटा मजाक गर्ने भाइको होटल कहाँ हो भन्ने पनि बताइदिन्छन्। त्यहाँ छ, नभए यसमा नम्बर छ, आएर खान पाउनुहुन्छ नि खानुलाई।
ल।
बस्नै नपाए पनि कहिले काहीँ बस्नुलाई बुटवलमा आएको है।
हुन्छ।
हस् ल, यो भिडियो बनाएको छ, हाई गरिदिनु।
हुन्छ, हाई।
ल भिडियोलाई माया गरिदिनु भन्नुहोस्।
ल माया।